काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा आज लगातार वर्षा जारी। कास्कीको अन्नपूर्ण गाउँपालिकामा घर र होटल बाढीले बगायो। बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम उच्च रहेकोले पूर्व सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागको अपिल। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच हप्ते बिदाका दुई दिन हिजो र अस्ति व्यापक छलफल। मन्त्रीपरिषद र प्रधानमन्त्रीको सचिवालय हेरफेर, पार्टी सङ्गठन र सुकुम्बासी समस्या लगायत विषयमा हिजो करिब 4 घण्टा छलफल। बाइक पार्किङ विवादको तनावमा आत्मदाह गरेका गणेश नेपालीको परिवार र नेपाल सरकारबीच 8 बुँदे सहमति, शव बुझ्न आफन्त तयार। सरकार काठमाडौँका हुकुमबासी र सुकुम्बासी छुट्याउने प्रयासमा वास्तविक सुकुम्बासीको विवरण दिन आग्रह गर्दै 6 मन्त्रीहरू होल्डिङ सेन्टरमा। फिफा विश्वकप 2026मा रोमाञ्चक क्वार्टर फाइनल खेलहरूपछि सेमिफाइनलको समीकरण पूरा। नमस्कार दर्शकवृन्द, यो समाचारालय च्यानल डिजिटल समाचार बुलेटिनको दुनियाँमा नितान्त नयाँ प्रयोग हो। नयाँ च्यानलमा नयाँ समाचारको प्रस्तुति हेर्नको लागि कृपया यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट बक्समा लेख्नुहोला। समाचार अब विस्तारमा। हप्ते बिदाका दुई दिन अस्ति र हिजो बुढानीलकण्ठमा प्रधानमन्त्री बालेन्द्र शाह र सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। भेटवार्तामा मुख्यतया यो हिजो 4 घण्टा कुराकानी भएको थियो, अस्तिको निरन्तरता स्वरूप। त्यसमा मन्त्री परिषद हेरफेर गर्ने कि भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। त्यसैगरी प्रधानमन्त्रीको सचिवालय जो चर्चित छ त्यस विषयमा पनि चर्चा भएको र सुकुम्बासी समस्या समाधान गर्ने विषयमा सत्तासीन पार्टी सभापति र पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहबीच छलफल भएको खबर छ। त्यसैगरी सरकारले हालै पुरा गरेको 100 दिनको कार्यकाल र त्यसका उपलब्धिका विषयमा अनि आलोचनाका विषयमा पनि छलफल भएको जनाइएको छ। अब आजको अर्को समाचारमा सुकुम्बासी र हुकुमबासी छुट्याउन सरकार कसरत गरिरहेको छ। यस क्रममा गृहमन्त्री सुधन गुरुङले वास्तविक सुकुम्बासीको व्यवस्थापन सरकारले गर्ने बताएका छन्। हिजो भक्तपुरको खरिपाटी स्थित होल्डिङ सेन्टरमा मन्त्रीहरूको टोलीले अनुगमन गरी सुकुम्बासीहरूसँग अन्तर्क्रिया गर्ने क्रममा गृहमन्त्री गुरुङले सरकारले सबै कुराको व्यवस्थापन गर्ने आश्वासन दिएका थिए। गृहमन्त्री गुरुङले भने, जति सक्दो छिटो हामी व्यवस्थापन गर्न खोजिरहेका छौँ। पहिला हामी वास्तविक सुकुम्बासीको तथ्याङ्क लिँदैछौँ, सरकारले व्यवस्थापन गर्छ। म सुकुम्बासी हो, मेरो केही छैन, केही गर्न सक्दिनँ भनेर नबस्नुहोस्, त्यो स्तरबाट उठ्ने प्रयास गर्नुपर्छ। मन्त्री गुरुङले होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई विद्यालय जान सवारी साधनको व्यवस्था गरिने, खानाको व्यवस्था पनि त्यहीँ हुने र सरकारले सबै समस्या समाधान गर्ने उल्लेख गरेका थिए। उनले भने, तपाईंहरूको समस्या बुझ्ने हामी छौँ, तर यहाँ अरूले के भन्छ भन्नेमा लाग्ने होइन। तपाईंहरूको विषयलाई लिएर राजनीति भइरहेको छ, त्यो राम्रो होइन, हामीबाट गल्ती भए क्षमा चाहन्छौँ। त्यसैगरी सोही कार्यक्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले बालबालिकालाई विद्यालय जान सवारी साधनको व्यवस्था गरिएको बताउँदै पढ्नका लागि कापी, किताब, कलम सबै व्यवस्थापन गरिने बताए। त्यस्तै स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्री निशा मेहताले होल्डिङ सेन्टरमा बस्नेका लागि चिकित्सक सहितको टोलीले स्वास्थ्य परीक्षण गर्ने बताउँदै दीर्घ रोगीका लागि आवश्यक औषधि व्यवस्था गर्ने बताएकी थिइन्। त्यस्तै भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिने सरकारको नीति अनुसार नै बर्दियाबाट अभियान प्रारम्भ भएको बताएकी थिइन्। उनले जति सक्दो छिटो मुलुकभरिका सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने बताउँदै दीर्घकालीन रूपमा समस्या समाधान हुने गरी लाल पूर्जा वितरण गर्ने आफ्नो स्पष्टता रहेको बताएकी थिइन्। त्यसैगरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले वास्तविक सुकुम्बासीको विवरण दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। त्यस्तै युवा, श्रम तथा रोजगार मन्त्री रामजी यादवले सुकुम्बासी समुदायलाई रोजगारी उपलब्ध गराउन सरकारले अधिकतम प्रयास गर्ने बताएका थिए। उनले सिपमूलक तालिमको व्यवस्था गरेर दक्ष बनाउने स्पष्ट पारे। कार्यक्रममा भक्तपुरका 3वटै सुरक्षा निकायका प्रमुखले होल्डिङ सेन्टरको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राख्ने बताएका थिए। आजको अर्को समाचारको प्रसङ्ग छ, 9 बुँदे सम्झौता भएको छ। गणेश नेपालीको आत्मदाहलाई विपक्षीले राजनीतिक मसला बनाउन नपाउन् भनेर सरकारले गणेशको परिवारसँग 9 बुँदे सहमति गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 3 दिनसम्म गरेको वार्तापछि हिजो साँझ नेपाल सरकार, काठमाडौँ महानगरपालिका र पीडित पक्षबीच 9 बुँदे सहमति जुटेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जानकारी दिएका छन्। मुगुको सोरु गाउँपालिका 1 जबलधारा घर भएका नेपालीले यही असोज 25 गते त्रिपुरेश्वरमा आत्मदाह गरेका थिए। सहमति अनुसार उक्त घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र एक स्वतन्त्र छानबिन समिति गठन गर्नेछ। उक्त समितिले 7 दिनभित्र आफ्नो प्रतिवेदन सरकार समक्ष पेश गरिसक्नुपर्नेछ। साथै मृतक नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन, विगतको अभ्यास तथा गठन हुने छानबिन प्रतिवेदन र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। त्यस्तै उक्त दिन घटनास्थलको अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका नगरीय प्रहरी बलका कर्मचारीहरूलाई हालका लागि निलम्बन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले महानगरपालिकालाई लेखी पठाउने र पछि छानबिन आयोगको प्रतिवेदन तथा सिफारिस बमोजिम कारबाही प्रक्रिया अघि बढाउने सहमति भएको छ। साथै मृतककी श्रीमती एकमाया नेपालीलाई उनको योग्यता तथा क्षमताका आधारमा काठमाडौँ महानगरपालिकाले रोजगारी सुनिश्चित गर्नेछ। मृतककी आश्रित छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि महानगरले आवश्यक प्रबन्ध मिलाउनेछ। तत्कालका लागि आवश्यक मानवीय र व्यावहारिक पक्षलाई सम्बोधन गर्दै मृतकको अन्तिम संस्कार सद्गतका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्थापन पनि महानगरले मिलाउने सहमति भएको छ। मृतकका एका घरका परिवारजनको आतेजाते यातायात खर्च एवं काठमाडौँमा काजक्रिया अवधिभर रहँदा बस्दा हुने सम्पूर्ण खर्चको प्रबन्ध समेत महानगरपालिकाले नै बेहोर्ने सहमति पत्रमा उल्लेख छ। प्रमुख जिल्ला अधिकारी पौडेल र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले यसमा हस्ताक्षर गरेका छन्। पीडित परिवार तथा वार्ता समितिका तर्फबाट मृतककी श्रीमती एकमाया नेपाली, त्यसैगरी उनका बुवा चिने नेपाली, आमा सौरी नेपाली, दाजु मदन नेपाली र बहिनी सुन्दरी नेपाली तथा अन्य वार्ताकारले पनि यसमा हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, अब हामी बाढी पहिरो मौसमको कुरा गर्दैछौँ। कास्कीको अन्नपूर्ण गाउँपालिका 11 स्थित किमरुङ खोलामा आएको बाढीका कारण मोदी खोलाको पानीको सतह 81 बढ्दा नदी किनारका दुई घर बगाएको छ बाढीले। बाढीका कारण अन्नपूर्ण गाउँपालिका 8 र 10 वडाको सिमानामा स्याउली बजारमा रहेको दिलीप गुरुङको घर र होटल सबै बगाइदिएको छ। यसैगरी स्थानीय जगनपुनको रेस्टुरेन्टमा क्षति पुगेको गाउँपालिका अध्यक्ष विष्णुबहादुर केसीले जानकारी दिएका छन्। उनका अनुसार मोदी खोलाको कटानका कारण नयाँ पुल घान्द्रुक सडक पूर्ण रूपमा बन्द भएको छ। घान्द्रुक जाने बाटो बन्द भएको छ। त्यसैगरी बाढीले किमरुङ खोलामाथि रहेको झोलुङ्गे पुल समेत बगाएको छ। अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने उक्त पुल बगेसँगै स्थानीय बासिन्दा र स्वदेशी विदेशी पर्यटकको आवत जावत पूर्ण रूपमा प्रभावित भएको राससले उल्लेख गरेको छ। गाउँपालिकाका अध्यक्ष केसीले किमरुङ खोलामा लेदोसहितको बाढी आउँदा मोदी खोलामा पानीको सतह बढ्दा क्षति पुगेको बताए। स्थानीयका अनुसार नदीको माथिल्लो क्षेत्रमा पहिरो खसेर नदी थुनिएर 81 खोलिँदा बाढी आएको आकलन गरिएको छ। स्थानीय प्रशासन र गाउँपालिकाले नदीको तटीय क्षेत्रका स्थानीयलाई अन्यत्र सुरक्षित स्थानमा सारेको छ। स्थानीय प्रशासनले विशेष गरी मोदी खोला आसपास र अन्य स्थानमा समेत बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन, नदी किनारमा नजान र आवश्यक परे सुरक्षित स्थानतर्फ जान अपिल गरेको छ। घटनापछि गाउँपालिका अध्यक्ष केसी, वडा नम्बर 11 का अध्यक्ष हिमबहादुर गुरुङ, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको टोली घटनास्थल पुगेर क्षतिको विवरण सङ्कलन र आवश्यक व्यवस्थापनमा जुटेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले बताएका छन्। यसैबीचमा जल तथा मौसम विज्ञान विभागले आजदेखि लगातार देशका धेरै ठाउँमा निरन्तर वर्षा भइरहेकोले सावधानी अपनाउन आग्रह गरेको छ। अहिले मनसुन छ र देशभर लगातार वर्षा जारी छ भन्ने खबर छ। यसमा बागमती, विष्णुमती, टुकुचामा बहाव बढ्दैछ पानीको। सडकमा पानी जम्दा सवारी आवागमनमा असर परेको भनेर भनिएको छ। त्यसैगरी कोशी, बागमती, गण्डकीमा अति भारी वर्षा हुने चेतावनी जारी गरिएको छ। नदीको बहाव बढ्ने र पहिरोको जोखिम हुने क्षेत्रमा सतर्क रहन अपिल जारी गरिएको छ। अत्यावश्यक काम बाहेक जोखिमपूर्ण यात्रा नगर्न आह्वान गरेको छ जल तथा मौसम विज्ञान विभागले। आज असार 29 गते भानु जयन्ती विश्वभर रहेका नेपाली भाषीहरूले आफ्नो भाषाका आदिकविको जन्मोत्सव मनाउने गर्दछन्। 213औं भानु जयन्तीको अवसर पारेर अमेरिकामा स्टार स्कलर्स नेटवर्क अमेरिकाले आयोजना गरेको कार्यक्रममा अमेरिकामा बस्दै आएका लेखक तथा साहित्यकार तीर्थराज पाण्डेद्वारा लिखित उपन्यास श्रीमतीको विषयमा छलफल गरिएको छ, समीक्षा गरिएको छ। सहभागी वक्ताहरूले सो उपन्यासले सामाजिक संरचनामा श्रीमतीको भूमिकामाथि गम्भीर बहस सृजना गरेको बताएका छन्। कार्यक्रममा मेरील्यान्ड राज्यका सांसद डाक्टर ह्यारी भण्डारीले श्रीमती नामको यो उपन्यासले नेपाल र प्रवासको बहुआयामिक पाटोलाई सुन्दर ढङ्गले समेटेको बताए। साहित्यकार तथा पत्रकार मधुकर अधिकारीले पछिल्लो समय प्रवासमा लेखिएका नेपाली साहित्यमा यो उपन्यास एउटा उत्कृष्ट नमुना भएको उल्लेख गरे। त्यस्तै मोर्गन स्टेट युनिभर्सिटीका प्राध्यापक कृष्ण विष्ट, स्टार स्कलर्स अध्यक्ष प्राध्यापक डाक्टर उत्तम गौली, डाक्टर दीपक कोइराला र अनेसासका संस्थापक अध्यक्ष होमनाथ सुवेदी लगायतले उपन्यासका विविध पक्षमाथि प्रकाश पारेका थिए। कार्यक्रममा पुस्तकका लेखक पाण्डेयले किताब प्रकाशनको पृष्ठभूमिबारे जानकारी दिएका थिए भने अनेसास मेरील्यान्ड च्याप्टरकी अध्यक्ष पूजा चन्द, अनेसास बीओटीका महासचिव प्रकाश नेपाल, साहित्यकार सीता पाण्डे, डीसी च्याप्टरका अध्यक्ष नीलकण्ठ सुवेदी, पशुपति बन्जाडे, अर्जुन हमाल र दमन विक्रम शाह लगायतले पुस्तकमाथि टिप्पणी गरेका थिए। दोस्रो पुस्ताका नेपाली सलोना भण्डारी, प्रज्वल श्रेष्ठ, स्वर्णिम त्रिपाठी, मलिना छन्त्याल र सहिसा छन्त्यालले समेत पुस्तकबारे आआफ्नो धारणा राखेको उक्त कार्यक्रममा साहित्य अनुरागीहरूको राम्रो उपस्थिति थियो। स्टार स्कलर्सले प्रकाशन गरेको यो उपन्यास पूर्ण रूपमा सामाजिक विषयमा आधारित छ। उपन्यासमा नेपालको सुदूरपश्चिममा जन्मिएर हुर्किएर कोरिया र जापान हुँदै अमेरिकासम्म पुगेका मुख्य पात्र बितुर र धीमहीको कथा छ, जसमा श्रीमान र श्रीमती बीचको पारस्परिक सम्बन्धले कसरी सफलता हासिल गर्छ भन्ने रोचक व्याख्या गरिएको छ। अब प्रसङ्ग छ नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेसको नीति तथा प्रशिक्षण प्रतिष्ठानमा 6 उपसमिति संयोजकहरू चयन गरिएका छन्। नेपाली कङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा 6वटा उपसमितिको संयोजक चयन गरिएका हुन्। प्रतिष्ठानका संयोजक एवं पार्टी उपसभापति विश्वप्रकाश शर्माले सङ्गठनलाई थप प्रभावकारी बनाउन 6वटा उपसमिति गठन गरी संयोजकहरूको जिम्मेवारी तोकेका हुन्। उपसभापति शर्माको अध्यक्षतामा असार 25 र 26 गतेको बसेको बैठकको निर्णय अनुसार उनीहरूलाई उपसमितिको संयोजक तोकिएको कङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका हुन्। प्रतिष्ठानले तोकेको जिम्मेवारी अनुसार अपाङ्गता संवाद, समन्वय र सशक्तिकरण उपसमितिमा प्रकाश पन्थ, आदिवासी जनजाति संवाद समन्वय र सशक्तिकरण उपसमितिमा रेशम गुरुङ, यसैगरी सचेतना र समन्वय उपसमितिमा डाक्टर डीबी सुनार तथा पूर्व आप्रवासी समन्वय तथा अभिप्रेरणा अभियान उपसमितिमा विज्ञान प्रसाईलाई संयोजक बनाइएको छ। त्यस्तै सार्थक सम्प्रेषण उपसमितिमा मोहन गजुरेल र कृषि तथा कृषि उद्यम उपसमितिमा सीताराम काफ्लेले संयोजकको जिम्मेवारी पाएका छन्। बैठकले ती उपसमिति संयोजकहरूको मनोनयनका साथै प्रतिष्ठानको आगामी कार्यदिशा र विविध साङ्गठनिक विषयमा समेत महत्त्वपूर्ण निर्णय गरेको नेपाली कङ्ग्रेसले जनाएको छ। त्यसैगरी आजको अर्को खबरमा बागलुङ बजारको खानेपानी समस्या समाधानका लागि सुरु गरिएको लिफ्टिङ आयोजना 8 वर्ष बितिसक्दा पनि हस्तान्तरण हुन सकेको छैन। यो बागलुङ बजार हो। अघिल्लो वर्ष नै 96% काम सकिएको भनिए पनि निर्माण कम्पनी कन्काई जयमाता जेभीले अझै नगर खानेपानी संस्थालाई आयोजना हस्तान्तरण नगर्दा बजारवासी धमिलो पानी पिउन बाध्य छन्। काठे खोलाबाट पानी लिफ्ट गर्न 2075 सालमा 30 करोड 26 लाख रुपैयाँमा ठेक्का लागेको यो आयोजना 2077मा सक्ने सम्झौता थियो। तोकिएको समयमा काम नसकिँदा यसको लागत बढेर अहिले 34 करोड 65 लाख रुपैयाँ पुगिसकेको छ। यो बागलुङको खानेपानीको समस्या हो यो। अब त्यसै गरी अन्तर्राष्ट्रिय समाचारमा तेहरान महानगरपालिकाले त्यो महानगरपालिकाको मुखपत्रद्वारा ट्रम्प र नेतान्याहु सहित 13 विदेशी नेताको हिट लिस्ट सार्वजनिक गरेको छ। त्यसमा त्यहाँका अहिलेका सर्वोच्च नेता मोजताबाले भनेका छन्, बदला लिएरै छोड्छौँ। तेहरान महानगरपालिकाको स्वामित्वमा प्रकाशित रूढिवादी पत्रिका भनिन्छ जसलाई हमसहरीले दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खामेनेईको हत्याको बदलाका लागि लक्षित गरिने भन्दै अमेरिकी, इजरायली तथा युरोपेली नेताको नाम समेटिएको सूची सार्वजनिक गरेको छ। गत फेब्रुअरी 28मा अमेरिकी र इजरायली आक्रमणमा खामेनेईको हत्या भएपछि उनका छोरा तथा उत्तराधिकारी मोजताबा खामेनीले बदला लिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसै साता सम्पन्न खामेनेईको अन्त्येष्टिपछि जारी आफ्नो पहिलो सन्दर्भमा मोजताबाले बदला लिनु राष्ट्रको चाहना भएको र यो अवश्य कार्यान्वयन हुने बताए। उनले सूचीमा रहेका व्यक्तिले आफ्नो ओछ्यानमै शान्तिपूर्ण मृत्युको अपेक्षा गर्न नसक्ने चेतावनी दिएका छन्। ओछ्यानमा शान्तिपूर्ण मृत्युको अपेक्षा नगर्नु भनेर भनेका छन् र सूची पनि सार्वजनिक गरिएको छ। पत्रिकाले सार्वजनिक गरेको इन्फोग्राफिक्स सूचीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ, त्यसैगरी इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहु, बेलायती प्रधानमन्त्री केयर स्टामर, अमेरिकी विदेश मन्त्री मार्को रुबियो, रक्षा मन्त्री पिट हेगसेथ, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनी तथा जर्मनीका चान्सलर फ्रेडरिक मर्ज लगायत शीर्ष नेताहरू यसमा समाविष्ट छन्। युद्धका क्रममा इरानले युरोपेली मुलुकले आफ्नो भूमिमाथि भएका आक्रमणको निन्दा नगरेको तथा अमेरिकी सैन्य विमानलाई आफ्नो हवाई क्षेत्र प्रयोग गर्न दिएर आक्रमणमा सहयोग पुर्याएको आरोप लगाउँदै आएको छ। मोजताबा खामेनी युद्ध सुरु भए यता सार्वजनिक रूपमा देखा परेका छैनन्। आफ्ना पिता मारिएको सोही आक्रमणमा उनी घाइते भएको अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय समाचारमै टोरन्टोको महोत्सवमा गोलीकाण्ड भएको छ, जसमा साल्सा अन सेन्टर क्लियर महोत्सवमा 2 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। यो गोलीकाण्ड 13,000 भन्दा बढी मानिस उपस्थित भएको यो साल्सा अन सेन्ट क्लियर महोत्सवमा भएको हो। यो अन्तर्राष्ट्रिय समाचारपछि अब फिफा विश्वकप 2026 को चर्चा छ। विश्व फुटबलकै सबैभन्दा ठुलो महाकुम्भ अब अन्तिम 4 टोलीमा खुम्चिएको छ। क्वार्टर फाइनलका अत्यन्तै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलहरूसँगै फिफा विश्वकप 2026 को सेमी फाइनल यात्रा तय भएको छ, जसमा साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्ड विरुद्धको अतिरिक्त समयको कठिन खेल जित्दै उपाधि रक्षा गर्ने आफ्नो सपनालाई जीवितै राखेको छ भने इङ्ल्यान्डले नर्वेलाई पराजित गर्दै अन्तिम 4मा स्थान सुरक्षित गरेको छ। त्यस्तै युरोपेली पावर हाउस फ्रान्स र स्पेनले पनि आफ्नो खेल जितेर सेमिफाइनलमा प्रवेश गरेपछि यो हप्ता दुईवटा ऐतिहासिक भिडन्त तय भएका छन्। अबको खेल पहिलो सेमिफाइनल फ्रान्स र स्पेन बीच हुनेछ। त्यसैगरी सो खेल अब नेपाली समयअनुसार भोलि राति 12:45 जाँदा भोलि राति 12:45 बजे अर्थात् पर्सिको बिहान यो खेल हेर्न सकिनेछ। दर्शकवृन्द, यो समाचार बुलेटिन कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य हेर्नुहोला र यो समाचारालय च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। अर्को बुलेटिन लिएर ताजाभन्दा ताजा डिजिटल समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार।